ल केटा हो, फेरि पनि स्वागत छ है मिस्टर गुरुङको भ्लगमा होइन। अब फेरि आज चाहिँ अब टिकाको दिन होइन। अब टिकाको दिनमा चट्ट आज चाहिँ हाम्रो विक्रम दाई आइसक्नुभयो है। विक्रम दाई आइसक्नुभयो। अब आज चाहिँ टिका लाउने मान्छेले पूजा गर्नुपर्छ है। अब हामी चाहिँ पूजा गर्नतिर लाग्दैछौँ होइन। पूजा गर्नतिर लाग्छौँ अनि त्यहाँपछि चाहिँ पूजा गरेर लागेपछि टिका सुरु हुन्छ। हाम्रो विक्रम दाई हुनुहुन्छ हामीसँग होइन। हाम्रो विक्रम दाई हुनुहुन्छ अनि विक्रम दाईले पूजा गर्नुहुन्छ, म पनि पूजा गर्छु। त्यहाँपछि टक्क लाएर अनि टिका सिका सुरु हुन्छ। अनि त्यही हो, अब पूजा गर्नतिर लाउँछौँ। विक्रम दाई आउनुभयो, अब पूजा गर्नु। अन्त विक्रम दाई अब
मजा आएको छ। अब पूजा टक्क टिका निधार खाली छ, निधार रङ्गाउनु पर्यो।
अनि म त बिहानदेखि कुरेर बसेको कि विक्रम दाईलाई होइन।
अब
विक्रम दाई आउनुहुन्छ, विक्रम दाई आउने बित्तिकै पूजा गरेर सुरु गरेर टिका सिका लाउनु पर्ला यता उता भनेर। अब विक्रम दाई आउनुभयो, अब चट्ट लगाएर पूजासुजा गरेर अनि भिडियो गर्नुपर्दछ।
के हाल्यो यसमा? दही हाल्यौ?
यो चाहिँ हाम्रो जमरा अनि यो चाहिँ हाम्रो सेतो टिका अहिले भर्खर बनाएको।
कतिखेर बनाएको?
अनि अब यहाँ पूजा गर्न सुरु, दही मात्र हो दाजु।
के के हाल्यो यसमा?
अनि सुरु हुन्छ यहाँबाट है।
केरा नि हाल्नु एउटा दामी चप्पिन्छ केरा।
होइन, यत्तिकै ठिक छ, यहीँदेखि सुरु हुन्छ। हाम्रो चक्र दाई चक्र धेरै टाढा जान लाउनु भएको छ है।
टिका लगाएर
अब टिका लगाएरै जानुहुन्छ भन्नुभयो। अब हाम्रो विक्रम दाईले सुरु गर्नुहुन्छ टिका गर्न, ए पूजा गर्न, त्यही अनुसारले ठिक हुन्छ। अब हामी चाहिँ पूजा गर्न सुरु गर्छौँ। सो हाम्रो किचनमा चाहिँ यहाँ आज दसैँको लागि चाहिँ चट्ट सामानहरू बन्दैछ है। अब हाम्रो दाइले चाहिँ अब चट्ट यहाँ के अरे फलफुलहरू काट्नुहुन्छ। अलि सानो सानो गर्नु ल दाइ, मान्छेहरू आउँछ होला टिका लाउन।
अरू ल्याउनु पर्दैन त्यसो भए, अरू ल्याउनु पर्थ्यो नि।
यतिले पुग्छ होला भने त्यति धेरै त खाँदैन हौ। अङ्गुर पनि छ दाजु त्यो चट्ट दिने। अनि यहाँ चाहिँ हाम्रो चिकन फ्राई हुँदैछ दसैँको लागि है।
खाने खाने नखाने त के हुन्छ, टिका लगाएर दिनु पऱ्यो नि त।
अब
को आउँछ टिका लगाउन?
खै को को आउँछ भने भनेर चट्ट लाएर अब हाम्रो चक्र दाइ त धेरै टाढो जान लाउनु भएको छ।
आउँछ
अब यो चाहिँ हाम्रो पूजाको ठाउँ हो। अब यो अनुसार पूजा सुरु हुन्छ हाम्रो। अब यहीँ राखेर यसो पूजा गर्छौँ। विक्रम दाइले पूजा स्टार्ट गर्नुहुन्छ, हामी चाहिँ यहाँबाट चट्ट हेर्छौँ कसरी पूजा गर्नुहुन्छ विक्रम दाइले। ल है केटाहरू, अब हाम्रो विक्रम दाइले चाहिँ के अरे पूजा गर्न सुरु गर्नुभयो। म पनि पूजा गर्न सुरु गर्छु। तपाईँ चावडा बाल्नु, म पूजा गर्नु। अनि त्यो जमरा नि राख्नु न अलिकति त्यहाँ उठाएर लिएर आउनु। सो यही अनुसारले चाहिँ म पनि पूजा गर्छु। टिका यो चढाउनु चढाउनु भएन।
पूजा गरेको
ए ल,
के भयो?
त्यो तेल हो, तेल हो, मैले तेल हालेर राखेको।
त्यसले पानी जस्तो होला।
तपाईँले त्यो अब त्यसमा बाल्नु न।
यहाँ तिमीले निकालेर बाथी
यो चाहिँ हाम्रो जमरा है। अब यो जमरा हुन्छ। पैसा छैन नेपाली भनेको, पैसा त राख्नु नि त यहाँ, पैसै छैन। खोइ त पैसा, कोही छ पैसा राख्नु न त, पैसा त राख्नु पऱ्यो नि।
कोइन्स छ, कोइन्स
खै यो बालेर जानु अनि पैसा राख्नु।
होइन भाइ, पैसै छैन भाइ, कहाँबाट ल्याउने पैसा? अनि
टिका लगाएर पैसा दिनु परेन।
पैसा छैन, आशीर्वाद दिन्छु, आशीर्वाद दिन्छु, आशीर्वाद ठुलो, पैसा ठुलो होइन भाइ। के
त्यो गाडिहाल्नु न, गाडिहाल्नु। यिनीहरू चढाउनु।
सबैलाई दसैँको शुभकामना, सबैको फलोस् फुलोस् होइन, देश विदेशमा सबैलाई।
यो पनि बाल्नु।
कस्तो पुजारी जस्तो देखेको नि त किसान भाइलाई त।
होइन होला।
हो।
अब टिका लगाइदिनु।
तुझको ही तुझको पुकारूं।
अब राम्रो राम्रो हालेर राख्नु त्यहाँ, अब टिका लगाउने। सो गाइज, यसै गरी हाम्रो अब यो दुर्गा माताको अब दसैँको टिकाको लागि चाहिँ पूजा पनि सम्पन्न भयो होइन। अब यसै गरी हाम्रो अब विक्रम दाईले चाहिँ पालै पालो अब टिका लाउन सुरुवात गर्नुहुन्छ। हाम्रो दाईले चाहिँ यहाँ जमारा टोरेर राखिसक्नुभयो। दाई पैसा पनि हाल्नुपर्छ के दाई?
पैसा दिनु त छ भने।
पैसा हाल्नु न, नेपाली पैसा हाल्यो भने झन् राम्रो हुन्छ। चक्रे दाई नेपाली पैसा झिक्नु,
ल्या साट्नुपर्छ नि त यार, छैन रहेछ।
नेपाली पैसा चाहिँ कहाँबाट सार्नु दाई?
अलसारी।
हाम्रो चक्रे दाई यो सिरानी उता राख्नु दाई, के गरेको छ भने मेरो भ्लगमा झन् त्यही हो।
त्यहाँ बस त्यहाँ। ओ किसन भाइ त्यहाँ बस कि त्यो झोला हटाउ त्यहाँ।
अलसारी।
सो यसै त्यो त छेउमै राख्नु किन हुँदैन त्यो?
होइन होला
हो, त्यो त छेउमा राख्नु न।
यो चाहिँ आउनु पऱ्यो भ्लगमा होइन।
यो सिरानी चाहिँ बाहिर राख्दैन केही नै हुँदैन।
फ्याल्यो त्यो।
सो हाम्रो विक्रम दाईले चाहिँ पूजा गरेर सकिसक्नुभयो। अब हामी चाहिँ चट्ट अब खानाको लागि है, दसैँको खानाको लागि। यो चाहिँ हाम्रो किचन हो, ये मैं हूँ और ये मेरा किचन है। र म चाहिँ यहाँ अब हाम्रो चिकन ला, चिकन त लास्टै रोस्ट कालै भएछ त यार। यहाँ दसैँको लागि रोस्ट बनाएको, रोस्ट त पुरा गोस्ट भएछ नि त। अनि आमा कालै भएर अनि केटाहरूले हेर्दै नहेरेको केही पनि केही छैन।
यो भाइ उयसमा हाल्नु पऱ्यो है।
के को लागि त्यो? के अरे पर्दैन पर्दैन त, यो भर्खरै बनाएको हो यो आइस, पर्दैन भनेको दाइ।
यसमा होइन कि यसमा मेरो भाइ यसमा ड्रिङ्क्समा भनेको ड्रिङ्क्समा हालेको
के अरे दाइ त्यो आइस भर्खरै हालेको हो त्यो, के को ड्रिङ्क्समा भनेको?
ब्लेन्डर मेरो भाइ यार म त्यसमा भनेको।
सो हामी चाहिँ अब यहाँ हाम्रो विक्रम दाइले चाहिँ टिका लाउनुहुन्छ। दाइ त्यसमा बसेर लाउनु,
अनि बस्नु त कहाँ
भुइँमा बसेर लाउनु हौ दाजु, म लिएर आउँछु नि त भुइँमा उठाउने कुरा, तपाईँ चिन्तै नगर्नु न।
ए हो भन त नि।
चट्ट। सो यसै गरी हाम्रो किसन दाइ नै आउनुभयो है, हाम्रो चौकी ल यसै गरी चाहिँ हाम्रो अब यहाँ टिका सुरु हुन्छ। यसै गरी चाहिँ अब हाम्रो किसन दाइले चाहिँ विक्रम दाइले टिका लगाइदिँदै हुनुहुन्छ होइन। सबैजनालाई विजय दशमी तथा दीपावलीको धेरै मङ्गलमय शुभकामना।
हुँदैन नि त।
यही हो हाम्रो दसैँ भनेको चाहिँ, अब के गर्ने यस्तै छ।
ल दसैँको धेरै धेरै शुभकामना छ। हात पो मिलाउँछ नि त हामी साथीहरू।
टिका लगाउनु त अनि टिका लगाउनु।
खोइ खोइ पैसा खोइ,
पैसा बिहान त सक्यो नि।
दक्षिणा खोइ, दक्षिणा त दिनु पर्यो नि त अनि।
बस भाइ अब।
फलफुल छ नि त।
ल
अब सानो भाइ आऊ।
ल ल ल, अब चाहिँ मेरो पालो होइन। ल
हजुर
ल
केटा काँचै ल्यायो हेर न, बाहिरदेखि मात्रै उयसमा क्लिक क्लिक छ क्या।
आशीर्वाद मङ्गल छ नि फेरि सबैलाई।
टिका बस्यो
बसेँ हल्का। यस्तै हो, विदेशको दसैँ हो होइन, कोही कोही जाने कोही आउने, त्यही त हो नि।
ल, धन्यवाद। ल
दाइलाई आशीर्वाद दिनुहुन्छ नि अब
चक्के दाइ लाउने नलाउने
बिहानै बिहान लगाइदिएको, बिहान लगाइदिएको मैले।
सेतो दाइ, सेतो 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 क्या दाइ, कहाँ अनि रातो लगाएर उता एउटा त्यो त तपाईँको तर्फबाट यो त अब
हो?
गीत पाउनु
गीत लगाइदिनु पर्ने तर गीतै
को कसलाई बिहान केटाहरूले
बिहान सबलाई लगाइदिएको, सबलाई सबै।
सब भनेको को थियो?
ए सञ्जय भाइ, ए के अरे आशिष भाइ,
सानो भाइ
आशिष र किसन भाइ तपाईँ दाइलाई पनि लगाइदिनु
अर्को दाइराज भाइ।
सबैलाई लाग्यो।
मनमा नै दाइ आशिष।
तिमी टाउको जस्तो गरौँ न हल्का। अब त्यही भएर तिम्रो अनि ब्याग पनि पुरै मुखमै आएको तिम्रो।
के हो यो क्यामेरा अन गर्दाखेरि त के के आउँछ आउँछ त अनि के हो यो?
यसको एड आइरहेको।
भएन, तिम्रोबाट आएन छोड्छु।
भएन मेरो त। ल भइहाल्यो नि, यति भएपछि त मेरोबाट आएर
भ्लगमा आउनु पर्छ नि भाइ फेरि।
भ्लग त लाजिम दाइ। ल
धन्यवाद।
ल त एक दुईजना हुन्छ।
ल
दसैँ यस्तै हो है।
ल ए विक्रम दाइले लाउनु छ नि त मलाई त, अनि मैले त बिर्सेको। सो यो चाहिँ टिका चाहिँ अलिक टाँसिने टाँसियो नि भइहाल्यो।
कहाँ छ?
आमा बिग्रिनु मलाई दिएन यार। ला तिमी लाउनु पऱ्यो न मलाई।
आज टिका लगाएर त गइदिनु मन्दिरमा।
टिका लाउनु आएको।
बिग्रिनु मलाई लाउनु पर्छ। लगाइदेऊ ल, लगाइदेऊ अनि ठ्याक्क
हामी भर्खर ड्युटीबाट आयो त।
भाउजू है के हो?
लगाऊ अनि सानो भाइले लगाऊ अनि।
अब
ठिक्क भएछ है।
अलि पानी हाल्नु न टिका हाल्नु।
अब लाउन अब लगाऊ ल, मिलाएर ल,
ए के हुँदैन ल।
फलोस् फुलोस् है, प्रगति गरोस्।
अनि
किसन भाइले यस्तो गर्यो भनेर सुन्न पाऊँ,
अब ए
राम्रो गरोस् भन्ने सुन्न पाऊँ।
यति राम्रो आशीर्वाद दिएपछि
ठिकै गर्दैन कि माया।
आशीर्वाद
टिका त फस्यो क्या यार।
टिका अलिक ठुलो भयो कि जस्तो लाग्यो।
रोल लाउनु पर्छ है टिका त।
धन्यवाद
यार।
ल धन्यवाद।
मान्या आऊ।
कस्तो खुसीको टाइम।
पानी हाल्नुपर्छ नि ला।
बानी सुतेर
टिका त आज त यहीँ घरमै भयो नि, केही हुँदैन, रुममै भयो नि। हो त्यो अलिकति पानी हालेर अलिकति गर्नु। यति भएपछि केटाहरू चाहिँ गऱ्यो है।
आशीर्वाद दिनु अब आफैले आशीर्वाद दिनु ल मनमा नै। फुलोस् प्रगति गर, चाँडै म्यानेजर भएर टाइ लगाएको हेर्न पाऊँ।
आम्मामा टाइ छैन नि अहिले।
दाइको चाहिँ बरु टिका राम्रो बस्यो।
के भएर
यही हो हाम्रो विदेशको टिका चाहिँ दसैँ तिहार।
ल धन्यवाद।
लगाउनु पऱ्यो नि त अनि कहाँ
ल
टिकामा गमला नलगाइकन कहाँ।
यस्तै हो परदेशीको दसैँ तिहार होइन, के भन्नु, त्यही त हो नि।
ल केही छैन, केही यति भएपछि त।
अब
ह्याप्पी दसैँ,
ल ह्याप्पी दसैँ सबैजनालाई, ल ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ है। ह्याप्पी दसैँ है।
दसैँ ल।
ल
तिम्रो टिका दामी बस्छ है।
अनि
बसे।
सो अब हाम्रो चाहिँ यहाँ दसैँको तयारी चलिरहेको थियो होइन। अब चाहिँ हाम्रो विक्रम दाईले चाहिँ हाम्रो सरकारी गर्नुभयो, सरकारी होइन गर्नुभयो नि है। हाम्रो सरकारको चाहिँ दसैँ चलिरह्यो यहाँ।
कस्तो हेर्छ यार सन्जय भाइको त यार।
अनि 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 हाम्रो यहाँ विक्रम दाईले चाहिँ यहाँ हुक्काको लागि चाहिँ कोइला, अनि यहाँ चाहिँ यो के अरे यो चाहिँ खसीको मासुको लागि हाम्रो दाइले चाहिँ बनाउनलाई रेडी हुँदै हुनुहुन्छ होइन। अब चट्ट लगाएर यो खसीको मासु आज दसैँको लागि यो मासु चाहिँ त्यो चाहिँ चिकन हो यो मासु। अब मैले चाहिँ चिकन चाहिँ रोस्ट बनाइसकेँ के अरे। अब दाईको पालो चाहिँ अब खसीको मासु बनाउने हो। आज चाहिँ दामी हुन्छ है, आज चाहिँ दामी हुन्छ। आज दसैँको लागि धेरै धेरै अब दामी हुन्छ। अब अलिकति सो गाइज हाम्रो चाहिँ यो दसैँ भनेको यही हो है, दसैँमा टिका लगाएर भ्याइयो। अब हाम्रो कृष्ण दाई चाहिँ ड्युटी जाँदै
हाम्रो दसैँ
जाने बेला
हुनुहुन्छ होइन।
सबै।
अनि ह्याप्पी दसैँ दाजुलाई।
भएछ ड्युटी।
अब हाम्रो अनि यता चाहिँ हाम्रो विक्रम दाई हुनुहुन्छ होइन।
ह्याप्पी दसैँ सबैलाई।
विक्रम दाई आएर सबैलाई धेरै धेरै अनि
ल ह्याप्पी दसैँ गाइस, यस्तै छ परदेशीको दसैँ, रमाइलो गर्नु पर्यो।
अनि ल सर दाई के भन्नुहुन्छ?
दसैँ 2000 कति अरे?
82 हौ।
के गरे?
52 कि 82?
82 दाई, 82 ल।
ए 82 नेपाली दसैँ होइन।
यस हाम्रो दसैँ चाहिँ यही हो, यति नै अहिले सानो तिनो होइन, दसैँ भनेको यस्तै हुन्छ, रमाइलो। र सबैजनालाई विजय दशमी तथा दीपावलीको मङ्गलमय शुभकामना होइन, दीर्घायुको अनि के भन्छ त्यो स्वास्थ्यको धेरै धेरै मङ्गलमय अनि सबका लाभ के अरे स्वास्थ्य लाभको शुभकामना। यसै गरी यहाँ मेरो भ्लग चाहिँ हेरिरहनु है, मिस्टर गुरुङको युट्युबमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु, लाइक सेयर एन्ड सब्सक्राइब होइन सबैजनाले। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई है मिस्टर गुरुङको तर्फबाट। ल केटा हो है, अब त दसैँ त सम्पन्न भइसक्यो, के अरे टिका सिका लगाइसक्यो, सबैजनाले ह्याप्पी दसैँ। अनि सबैजना स्टे सेफ, धेरै दारू खानु हुँदैन, धेरै रक्सी खानु हुँदैन, सबैजनाले स्टे सेफ है। धेरै माया छ मिस्टर गुरुङको तर्फबाट, पोखरादेखि सबैजनालाई धेरै माया छ। लाइक सब्सक्राइब चाहिँ सेयर गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि आउँछ मेरो मिस्टर गुरुङको च्यानलमा, फेरि पनि भ्लग आउँछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।